हेलो दर्शक नमस्ते, म जेरी ताम्राकार र दसैँ मनाउँदा मनाउँदै आज बल्ल म फ्री भएको थिएँ। अलिकति दसैँको व्यस्तताले गर्दाखेरि एउटा विशेष लाइभ लिएर आउनु पर्ने थियो र त्यो लाइभ चाहिँ जुन मलेसियाको हामीले चौथो दिनसम्म निरन्तरता फलोअप गरिरहेको केस थियो, त्यो केसको सिलसिलामा चाहिँ एकदमै खुसीको खबर हामीलाई प्राप्त भएको छ मलेसियाबाट। त्यो खुसीको खबर अस्ति मलेसिया अस्तिको दिनै प्राप्त भइसकेको थियो र यो यही मलेसियामा 9 जना नेपालीहरू जुन अपहरण पर्नु भएको थियो भन्ने यो विषयमा चाहिँ के भएको थियो त, यो केसमा के के भएको थियो, यो केसलाई हामीले कसरी सल्भ गर्न सफल भयौँ, यसको विषयमा आज हामी यो विशेष लाइभ लिएर आएको छौँ। र यो विशेष लाइभमा केही समयपछि विवश ओलीजी पनि यो लाइभमा मसँग जोडेर उहाँका कुराहरू राख्नुहुनेछ। त्यसै गरी ह्याप्पी दसैँ पनि भन्न चाहन्छु जो विशेष लाइभमा जोडिएर मसँग प्रत्यक्ष मेरो लाइभलाई सेयर गरिदिनु हुन पनि म अनुरोध गर्दछु। यो कुनै भाइरल हुनको निम्ति गरिएको लाइभहरू होइन, यो यस्तो लाइभहरूले चाहिँ तपाईँहरूलाई जानकारी दिन्छ वास्तवमा मलेसियाको 9 जना अपहरण भएको त्यो काण्ड के हो, के भएको थियो र यो केसलाई हामीले सफलतापूर्वक कसरी सल्भ गर्न सक्यौँ भनेर यो जानकारीको साथ म आज तपाईँहरू माझमा आएको छु। नमस्कार, ह्याप्पी दसैँ भन्न चाहन्छु। देश विदेशमा छरिएर रहनुभएका मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ सबैलाई ह्याप्पी दसैँ भन्दै एउटा खुसीको खबर लिएर आएको छु र यो खुसीको पलमा तपाईँहरूले पनि यो खुसीको कुराहरू जान्नुपर्छ। हुन त अस्ति नै एचबी ताम्राकार सरको पोस्टबाट चाहिँ यो जानकारी आइसकेको छ, त्यही पनि एउटा यो विषयमा लाइभ गर्न अनन्त जरुरी थियो। त्यही लाइभ गर्ने विषयमा चाहिँ म तपाईँहरूको माझमा आएको छु। र 5 दिन अगाडिको कुरा हो, मलेसियाको जोर बारू भन्ने ठाउँमा एउटा कम्पनीमा चाहिँ त्यो कम्पनीमा चाहिँ तपाईँको कम्तीमा पनि 100 नेपाली दाजुभाइहरू कार्यरत हुनुहुँदो रहेछ र त्यो कम्पनीमा कार्यरत त्यो कम्पनीको नाम चाहिँ माक्रो मेरिन एसटी कम्पनी जोरबारू, जम्मा 90 जना समथिङको जनसङ्ख्यामा चाहिँ त्यो कम्पनीमा कामदारहरू राखिएको रहेछ र त्यो कामदारहरूलाई चाहिँ तपाईँको अब एउटा सुपरभाइजर हुनुहुँदो रहेछ हाम्रो विवश ओलीजी, लालबहादुर ओलीजी पनि भनेर चिनिँदो रहेछ। र त्यहाँ चाहिँ लालबहादुर ओलीजी सुपरभाइजर भइसकेपछि चाहिँ त्यहाँ अब उहाँले बोसले उसलाई अराएको कुराहरू विवश ओलीजीले चाहिँ आफ्ना नेपालीहरूलाई चाहिँ अराउनु हुँदो रहेछ। र उहाँको अब एउटा होस्टेलमा एउटा कम्पनीमा चाहिँ एउटा सुपरभाइजर भइसकेपछि अब उहाँले चाहिँ आफ्नो नियमहरू लागू गरेर चाहिँ त्यहाँका साथीहरूलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भनेर चाहिँ त्यहाँ त्यसरी काम गर्नु हुँदै रहेछ। र अब हामी यहाँ नेपालमा छौँ, उहाँहरू मलेसियामा, कोही जापानमा, हामी सबै ठाउँमा छरिएर बसेको छौँ। र मसम्म म त्यहाँ 9 जनालाई चाहिँ त्यहाँको बोसको कम्पनीका बोसले चाहिँ पुलिस प्रशासन गुन्डाहरू ल्याएर पक्रेर अपहरण शैलीमा पक्रेर लगेर चाहिँ उहाँहरूलाई थुनामा राखिएको सूचना आउन साथ मेरो पनि एकदमै तनाव भएको थियो। दसैँको बेला थियो। लक्ष्मी सिग्देलजीले नमस्कार भन्नुभएको छ। जेरीजी नमस्ते, म कमेन्ट तपाईँहरूको लास्टमा पढ्नेछु। सक्दो यो भिडियोलाई सबै ग्रुपहरूसम्म पुर्याइदिन म अनुरोध गर्दछु है त, किन भन्दाखेरि यो सूचना मलेसियामा धेरै लाखौँ नेपाली दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ है। आज म तपाईँहरूलाई धेरै राम्रो कुरा सिकाउन गइरहेको छु। यो घटनाबाट हामीले पनि पाठ सिकेको छौँ र तपाईँहरूले पनि यो जानकारी लिनुपर्छ भनेर म लाइभ आएको हो। यो कुनै भाइरल हुनको निम्ति, फेमस हुनको निम्ति लाइभ आएको होइन। सरकारको विरोध गरेर फेमस हुइँदैन, लट्ठी खाइन्छ, करङ भाँचिन्छ। त्यसैले चाहिँ यो लाइभलाई सक्दो सेयर गरिदिनु हुन म अनुरोध गर्दछु है त। त्यसै गरी 9 जनाको अपहरण भइसकेपछि जति पनि त्यहाँ नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यो सबै विवश ओलीले गरेको, योसँग बोससँग लिङ्क छ, यसले नै कुरा लगाएर यस्तो गरेको उस्तो गरेको उहाँहरूले आरोप लगाउनु भएको थियो। र मेरो र हाम्रो टिमले चाहिँ एकतर्फी कुरा सुन्दाखेरि चाहिँ र मैले विवश ओलीजीलाई फोनमा कुरा गर्दाखेरि पनि सर के हो तपाईँले यसो यस्तो गर्नुभएछ भन्दा तपाईँले के बुझ्नु भएको छ भन्नुभएको थियो मलाई। र त्यतिखेर अब म फर्स्ट टाइम उहाँलाई मैले कुरा गरेका थिएँ र त्यही कुरा गर्ने चक्करमा चाहिँ अब उहाँसँग मेरो राम्रो कन्भर्सेसन हुन सकेन, कुरा हुन नसकेको खण्डमा उहाँलाई पनि तनाव भइरहेको थियो होला, प्रवासमा हुनुहुँदो रहेछ होइन। त्यसैले सबैजनाको त्यहाँ एउटा एकदम डेन्जरस माहौल भइसकेको रहेछ, हानाहान पनि परेको रहेछ तपाईँको, अब कुटाकुट, अब पुलिस प्रशासन ल्याएर अर्काको देशमा होइन, अब यो एउटा ठुलो एउटा राजनीति जस्तो भएको थियो त्यहाँ। र उहाँ विवश ओलीजीलाई चाहिँ सबै साथीहरूले चाहिँ जस्तै अब विवश ओलीले गराएको हो र अरू पनि धेरै आरोपहरू लाउनु भयो, जस्तै पैसाहरू लिनुभएको लिस्टहरू बनाउनु भएको थियो। र हामीले यो केसमा निरन्तरता दिँदै गर्दाखेरि, फलोअप गर्दै गर्दाखेरि म दिन रात यो केसमा थिएँ। अब विवश ओलीजी कता हुनुहुन्छ त्यो मलाई चाहिँ थाहा थिएन, उहाँसँग मेरो सम्पर्क थिएन, तर त्यहाँ 100 जना साथीसँग मैले फेसबुक लाइभ गरेर मैले कुरा गरेको थिएँ र उहाँहरूको कुरा सुन्दा अब उहाँहरूले गाएको गाना उहाँकै मिठो लाग्छ। अब फेरि त्यसपछि विवशजी आउनुभयो सम्पर्कमा, विवशजीको कुरा सुन्यो उहाँकै ठिक लाग्छ। त्यसैले यो घटनाबाट हामीले जति पनि अभियन्ता हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, देशप्रेमी साथीहरू हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ, हामीले यो केसबाट हुन त मैले पनि सिक्नुपर्ने होला, म त जुनियर सानै छु होइन। यो केसबाट चाहिँ मैले के सिकेँ भन्दाखेरि चाहिँ एकतर्फीको मात्रै कुरा सुन्ने, एकतर्फीको सुन्ने, फेरि अर्को तर्फीको पनि कुरा सुनेर अनि मात्रै मूल्याङ्कनहरू गर्न जरुरी ठानेको छु। दसैँको शुभकामना भन्नुभएको छ सर। एकछिन यो विशेष लाइभ हेरिराख्नु भएको छ भने कसैले पनि मलाई कल गरेर यो लाइभ बिगार्ने कोसिस पनि नगरिदिनु हुन पनि म अनुरोध गर्दछु है त। अनि त्यसै गरी विवश ओलीजी आउनुभयो, हामीले उहाँको विरुद्धमा पोस्टहरू हामीले गरेको थियौँ र पोस्टहरू गर्दा त हो कि क्या हो, हामीले त अब एकतर्फी मात्रै सुन्यौँ, हो कि क्या हो, विवशीको गल्ती पो छ कि, तर भित्री कहानी मलेसियाको त्यो ठाउँमा उहाँहरू कतिखेर उठ्नुहुन्छ, कतिखेर सुत्नुहुन्छ, कतिखेर ड्युटी जानुहुन्छ, उहाँ बास खासमा के भएको थियो, कसरी भएको थियो, कुन प्रकारले भएको थियो, के भएर भएको थियो, यो सब हामीलाई थाहा छैन, हामी अन्जान छौँ। त्यसैले दुईतर्फी कुरा सुन्ने क्रममा जब जापानबाट विवश ओलीजीको एउटा भाइले चाहिँ मलाई सजेसन दिनुभएर विवश ओलीजीसम्म मलाई सम्पर्क पुर्याइसकेपछि अनि मैले वास्तविकता त्यहाँबाट मैले कुरा बुझेँ। त्यहाँ एउटा ठुलो राजनीति भइरहेको रहेछ, जस्तो राजनीतिक होस् कोही नेपाली मर्नुहुन्न। एउटा विवश ओलीजी मेन्टल हेरेसमेन्टको अवस्थामा पुगी आत्महत्या गर्छु समेत भन्नु भइरहेको थियो। र मैले हाम्रो अभियान कसैले आत्महत्या गर्नु होइन, हाम्रो अभियान बचाउने अभियान हो। अस्ति भर्खरै विनोद राणा भट्टजी साउदी अरबमा फाँसी लाग्न आँट्नु भइरहेका साथीलाई त 1 करोड 21 लाख रुपियाँ उठाएर हाम्रा एसबी ताम्राकार दाई, हाम्रा वेस्ट नेपालका ज्वाला दिदी, ईशा गुरुङ दिदी, त्यसै गरी चितवनका हाम्रा अर्जुन भूषालजी, हाम्रा अरू थुप्रै अभियन्ताहरूले यसमा साथ दिनुभएको थियो। त्यसैले हाम्रो अभियान कसैलाई मार्ने होइन, हाम्रो अभियान कसैको घर बिगार्ने होइन, हाम्रो अभियान भनेको सबैजना मिलेर अघि बढ्नुपर्छ भन्ने हो। यताले उहाँले भन्नुहुन्छ उहाँको गल्ती छ, उहाँले भन्नुहुन्छ उहाँको गल्ती छ। यो खासमा हामी प्रवासमा यो गल्ती गर्न गएको होइन, यो काम गर्न गएको हो। र त्यसै गरी यो केसलाई निरन्तर मेरो फलोअप, कृष्ण थापाजीको फलोअप, एसबी ताम्राकार दादाको फलोअप, एसबी दाईले यस्तो राम्रो भूमिका खेलिदिनु भयो। उहाँले विवश ओलीजीलाई उहाँको लाइफमा ल्याएर उहाँसँग अन्तर्वार्ता लिनुभयो। वास्तवमा त्यहाँ के भएको रहेछ त? के विवश ओलीजीको चाहिँ परिवार छैन? के हामी 100 जनाको चाहिँ कुरा सुन्ने, 100 जनाको चाहिँ भनेको कुरा मान्नुपर्ने अनि विवश ओलीजीले चाहिँ भनेको कुरा नमान्नुपर्ने, यो मानवता होइन। मैले भने तपाईँहरूसँग के प्रमाण छ उहाँले पैसा लिनुभएको? तपाईँले आरोप त लाउनुहुन्छ, त्यो बिना प्रमाणको आरोप अहिलेको जमानामा त्यो हामीले स्वीकार्दैनौँ। तपाईँहरू हुनुहुन्छ होला पीडित होला, कहिलेकाहीँ खानपिन गर्दाखेरि विवश ओलीजीसँग बस्नुभयो होला, मासु ल्याउने क्रममा तपाईँले पैसा हालिदिनु भयो होला, केही सामान किन्ने बेलामा तपाईँले पैसा हालिदिनु, कहिले उहाँले पैसा हालिदिनु भयो होला। यस्तो सानतिनो कुराहरूलाई ल्याएर चाहिँ उहाँले पैसा खानुभयो भन्ने आरोप लाउनु भएको छ। तपाईँलाई कसरी पत्याउने? भोलि तपाईँहरूले पनि उहाँले भन्नुहुन्छ तपाईँहरूले यति पैसा खानु भएको छ, दिनुहुन्छ त? पक्कै पनि दिनुहुन्न नि। तपाईँले पनि सोध्नुहुन्छ के प्रमाण छ? कानुनी रूपमै जाने हो भने पनि कुनै प्रमाण छैन। त्यसैले विवश ओलीजीलाई मेन्टल हेरासमेन्ट गर्ने कोसिस गरिएको देखा परेको छ। र मैले बारम्बार दिनरात कुरा गर्दै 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 जाँदा उहाँले भन्नुहुन्छ यताबाट उहाँ आत्महत्या गर्नुहुन्छ, उताबाट साथीहरूले भन्नुहुन्छ हामी पनि आत्महत्या गर्छौँ। मैले त भनिरहेको छु म आत्महत्या गर्छु। अब यता बसेर तनाव भएको थियो अलिकति, तर मेरो भनाइ के भन्दाखेरि कसैले पनि आत्महत्या गर्नु पर्दैन, यो मिल्ने केस हो। हामीले यसलाई सबै हामी नेपाली दाजुभाइ पहिला एक हौँ न, पहिला नेपालीपन निकालौँ न। ए गल्ती भयो, यसले काम गर्दा गर्दै यार कहिलेकाहीँ बोलीमा डिस्कस पर्न सक्छ, कहिलेकाहीँ के हुनसक्छ, मनमुटाव भयो भन्दैमा साथीहरू ग्याङ बनाइदिने, एकजना मान्छेलाई पेल्नु नै त्यसलाई त्यो राजनीतिक भन्छ। त्यसैले जेरी ताम्राकार, एसबी ताम्राकार दादा मेरो प्रिय दाई हुनुहुन्छ, कृष्ण थापाजी, हाम्रो माइन्डेड यति सानो छैन राजनीतिक नबुझ्ने, हामीले चाँडै यो राजनीतिकलाई बुझ्न सक्यौँ र आज विवश ओलीजीलाई हामीले फेरि पनि बचाउन सक्यौँ, जसलाई उहाँहरूले आरोप लगाउनु भइरहेको थियो उहाँ यस्तो हुनुहुन्छ उस्तो, ए एउटा मान्छे सुपरभाइजरले 100 जनालाई कसरी त्यस्तो गर्न सक्छ? तपाईँहरूले हामीलाई यति कमजोर नसोच्नुहोस्, हाम्रो माइन्डलाई यति कमजोर नसोच्नुहोस्। हामीले यस्तो उद्धार कार्यहरू धेरै गरिसक्यौँ, धेरै यस्ता केसहरू हेरेका छौँ। त्यसैले म अनुरोध गर्न चाहन्छु हाम्रो विवश ओलीजीलाई मेरो लाइभमा प्रत्यक्ष जोड दिनु हुन र आफ्ना भनाइहरू फेरि पनि राखिदिनु हुन म अनुरोध गर्दै विवश ओलीजीलाई म जोड्न चाहन्छु। कृपया जति पनि मेरो लाइभमा जोडिएर कुरा गर्नु, यो लाइभलाई सेयर गरिदिनु हुन म अनुरोध गर्दछु। विवश ओलीजी, तपाईँ मेरो लाइभ हेर्नु हुँदैछ भने मसँग मेरो लाइभमा जोडिएर आफ्ना भनाइहरू राख्न म अनुरोध गर्दछु।
हेलो।
हजुर नमस्ते विवश ओलीजी,
हजुर नमस्कार सर।
अनि के छ त हालखबर, के गर्नु हुँदैछ?
ठिकै छ सर, यस्तै छ।
अनि अब त केसहरू मिल्दै गयो, साथीहरू ड्युटी पनि जानुभयो, अब तपाईँको के छ त भनाइ? मेरो भनाइ सबै मिलेर जानु होला भन्ने हो।
हजुरको भनाइ ठिक हो सर। केस योसम्म आउने केस सायद त्यो दिन सही सल्लाहले हिँडेको भइदिए यो स्थिति आउने केस होइन।
वास्तवमा सुरुदेखि एकचोटि फेरि भनिदिनुहोस् न, मेरो पनि लाइभमा के भएको थियो भन्नुहोस् त। तपाईँको हामीले तर्फी सुन्यौँ, अब तपाईँको सुनौँ।
सुरुदेखि हजुर हजुर, सुरुदेखि महिना 9 सुरुदेखि पहिला कस्तो थियो भने महिना 9 भन्दा पहिला यहाँको सिस्टम जति जति चाह्यो त्यति काम गर्न सक्ने थियो, होइन?
हजुर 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 हजुर
जति चाह्यो त्यति काम गर्न सक्ने थियो। जब रामेछापको हाम्रो एकजना साथी टोनास कम्पनीमा काम गर्ने साथी रामेछापको मर्नुभयो भित्र एक्सिडेन्ट भएर, त्यस पछाडि मलेसियाको लेबर लले पिटिपीलाई समात्यो गभर्मेन्टले, र महिना 9 को 1 तारिकबाट जुनसुकैले 12 घन्टा लगाउँछ हामी कम्पनी राख्छौँ, यदि लगाउँदैन भने हामी नयाँ भेन्डर नयाँ कन्ट्र्याक्टर खोज्छौँ भनेर भनेपछि हामीलाई मिटिङमा बोलायो माथि।
हजुर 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 हजुर
कसरी लगाउने त भन्ने बेलामा 1 गतेबाट 12 घन्टा लगाउनु पर्ने नै छ। बुला 9 को 1 महिना 9 को 1 गतेबाट 12 घन्टा लाग्यो। 12 घन्टा लाग्न,
बिस्तारो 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 भन्नु
हजुर 12 घन्टा लाग्ने क्रममा बेसिक सिस्टम कसरी बनाउने भन्ने हाम्रो कम्पनीको म्यानेजमेन्ट हामी बस्यो। मैले भने नेपालीहरू यहाँ 9 वर्षसम्म बसेका छन् र बेसिक 9 वर्ष र 2 वर्षको बेसिक एउटै हुँदैन, कसरी जाने भन्ने बेलामा बोसले यसरी यसरी जाने नि त, 1 देखि 3, 3 देखि 7 वर्ष, 7 देखि माथि भने मैले भने त्यो हुँदैन, 1 देखि 3 नयाँ हो, 3 देखि 5, 5 देखि 7, 7 देखि माथि 8 9 10 त्यो अलग हुन्छ भनेर त्यसरी बेसिक छुट्याइयो।
हजुर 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 हजुर
छुट्याउने क्रममा काम गर्दै जाँदा बिच केटाहरू त्योसम्म काम गर्न सही सलामत थियो। कामकै सिलसिलामा जति बेला जहाजहरू टाइममा पिटिपीले जहाजहरू आएको, जुन पिटिपी जहाजले मागेको टाइम हुन्छ त्यो टाइममा पिटिपीले जहाजलाई पठाउन सकेन भने प्रति मिनट 200 USA dollar तिर्न पर्छ, होइन?
हजुर हजुर हजुर
यदि त्यो भएन तिर्न पर्छ र त्यो पिटिपीले भेन्डोर कम्पनी कन्ट्र्याक्टर कम्पनीलाई फाइन।
आफूले तिर्छ र भेन्डरलाई हाफ हान्छ।
हजुर हजुर।
त्यसै सिलसिलामा दुईजना साथीहरूसँग जाँच अनटाइम पेमेन्ट गर्न नसकेर मैले 1 घन्टा 1 घन्टा 2 मिनट, 1 घन्टा 1 मिनट र एउटा साथीको काम नगरिदिएर एकजना साथीले मात्रै पनि नसकेर त्यो भएर उनीहरूसँग 6-7 दिन अगाडि मसँग डिस्कस भएको थियो।
हजुर। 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 हजुर।
त्यही क्रममा उनीहरू रुममा आए।
हजुर।
रुममा आइसकेपछि उनीहरू त्यही डिस्कसमा उनीहरूले रुममा आएपछि यसलाई अहिले के गर्नु हुँदैन, अब यसलाई सेलरीमा ट्राई अब के गर्नुपर्छ हामीलाई थाहा छ भने। मैले त्यस्तो वास्तै गरेन, किनकि काम गर्ने केटा हो, रिसको बेला भनिहाल्छ, नर्मल कुरा हो।
हजुर। हजुर।
जब साथीहरू 5 तारिक ड्युटी गयो 7:30 बजे सेलरी चेक गरेँ, सेलरी 2300 2200देखि 2900सम्म आएको छ,
हजुर। हजुर। हजुर।
देखि 2900सम्म आएको छ हाम्रो नेपालीहरूको
हजुर।
होइन। आएपछि के तिनीहरू भित्र चेक गरे, बाहिर निस्के, इन्फर्म मलाई थिएन।
हजुर।
8:30 बजे मलाई यहाँको लोकल सुपरभाइजरले, जो मेरो एकजना एजेक हुन्छ, उसले भन्यो ओली मान्छे भित्र छिरेको छैन भन्यो। अनि मैले किन भने, यहाँ सेलरी कमायो भने मान्छे भित्र छिर्दैन, अब पिटिभीले थाहा पायो भने अहिले के हुन्छ भने।
हजुर।
मैले भने पिटिभीलाई थाहा नदिएँ, म आउँदैछु। म गएँ।
हजुर।
के भएको केटाहरूले, पानी परिरहेको थियो, म साइकलमा गएँ, होस्टेलबाट त्यहाँ ड्युटी जाँदा साइकलमा गएँ
हजुर। हजुर।
होइन। त्यहाँ पुगेपछि के भएको भन्दा अपशब्दहरू प्रयोग गरेर यसको कुरा सुन्नु हुँदैन, यसलाई अब जे गरिन्छ हामी रुममै गएर गरिन्छ भनेर त्यहाँ विभिन्न गाली गलौज गरेर उनीहरू हिँडे।
हजुर।
20, 25, 30 जना साथीहरू त्यहीँ बस्नु भएको थियो, उनीहरू चाहिँ आधा ग्याङ हिँडिसक्यो, आधा चाहिँ त्यहाँ बस्नु। के गर्ने भनेपछि मैले भने अहिले अन the spot त म पनि केही गर्न सक्दैन अहिलेको अहिले, तर अब आज शुक्रबार, भोलि शनिबार, आइतबार, सोमबार म एकचोटि सल्लाह गर्छु के गर्ने त भन्दा मलाई हाम्रो मेसेन्जर ग्रुपमा जो ड्युटी जान्छ त्यसको खुट्टा काटिने छ भनेर हाल्यो।
हजुर।
भनेपछि म छ, मसँग त्यो छ सर,
तपाईँसँग त्यो मेसेज त्यो अहिले देखाउन मिल्छ कि?
यसरी त अब देखाउनु मिल्दैन, यहीँ छ, म तपाईँलाई पठाइदिन्छु। छ
हुन्छ हुन्छ। हजुर।
के हो पिटिभीले माक्रो कम्पनी किन छिरेन 9 बजे भनेर भनेपछि मैले मेरो यस्तो यस्तो समस्या भएको छ, वेट गर भनेर मैले तुरन्त बोसलाई तुरन्त बोसलाई
हजुर। केही इन्टरनेटको एकछिन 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 केही इन्टरनेटको समस्याहरू आइरहेको छ टाइम टाइममा। विवश ओलीजीको इन्टरनेटमा कुनै कतै अलिकति झ्यालस्याल के खोल्नु होला, त्यहाँ नेटवर्क छिरेन होला। र यो विशेष लाइभलाई विश्वभरि छरेर बस्नु भइरहेको सबै नेपालीसम्म पुगाइदिन म विशेष अनुरोध गर्दछु, किन भन्दाखेरि यो जानकारी यो सबै ठाउँमा पुगेको हेर्न चाहन्छु। यो यस्तो खालको घटनाहरू किन घट्छन्, यस्तो घटना घट्दाखेरि हामी कसरी बस्नुपर्छ, कसरी कदम उठाउनुपर्छ, हामीले यो केसलाई सल्भ गर्नुको निम्ति के के गर्यौँ भन्ने विषयमा चाहिँ अहिले हामी यो कुरा छलफल गरिरहेको छौँ। मसँग प्रत्यक्ष विशेष लाइभमा हुनुहुन्छ जो माथि चाहिँ 100जना साथीहरूले चाहिँ यो सुपरभाइजरले हामीमाथि अत्याचार गरेको छ, न पुलिस बोलाएको छ, यस्तो गरेको छ, उस्तो गरेको छ भनेर आरोप लगाउँदै गरेको क्रममा चाहिँ हामीले एकतर्फी कुरा सुन्दै गर्दाखेरि फेरि उहाँको कुरा सुन्दाखेरि चाहिँ यो स्टोरीमा चाहिँ त्यस्तो केही पनि नरहेको जानकारी आएको छ। र हो कि क्या हो भनेर हामीले खोज्दाखेरि पनि कुनै पनि प्रमाण पनि नभेटेको यो केसमा। त्यसैले विवश ओलीजीको पनि परिवार छ र उहाँलाई मेन्टल हेरेसमेन्ट गर्ने कोसिस गरिएको भन्ने कुरा आएको छ। अब उहाँलाई अहिले त कुलै हुनुहुन्छ। यो विशेष लाइभलाई म अनुरोध गर्न चाहन्छु, सेयर गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। अब विवशजी भन्नुहोस् त।
अनि त्यस पछाडि मैले मेरो म्यानेजमेन्ट बोसलाई मभन्दा माथिको एकजना साथी, मेरो मभन्दा अगाडि साथी छ लोकल, उसलाई बोलाएँ।
हजुर।
उसले भन्यो सिनियर म्यानेजरलाई पनि इन्फर्म गर भन्यो, मैले गरेँ।
हजुर।
हामी आयौँ र साथीहरू सल्लाह गर्नलाई बसिराख्नु भएको थियो होइन, अगाडि साथीहरू बसिराख्नु भएको थियो, तर जो मलाई गाली गलौजा गरेर यसलाई यहीँ मार्नुपर्छ भन्नेहरू माथि रुममा रक्सी खाएर बसिरहेको थिए।
हजुर। हजुर। हजुर।
अनि उनी बोलाउँदा पनि उनीहरू झरेनन् र 5 मिनट हामी त्यहाँ बोलिरहेको 5 मिनट पछाडि उनीहरू झरे।
हजुर।
झरेपछि उनीहरूले कुनै कम्पनीको पैसाको कुराको कुनै गरेनन्, डाइरेक्ट त्यहाँ गाली गलौज भयो, मार्ने धम्की भयो।
हजुर।
त्यो भएपछि मेरो बिग बोस पनि आएको थियो, बिग बोसले उसलाई यहाँ राख्नु हुँदैन भने पिटिभीले पनि उसलाई त्यहाँ नराख यहाँ ल्याएर आयो भने म पिटिभीभित्र गइहालेँ।
हजुर।
त्यस पछाडि हामीलाई पिटिपीले 11 बजेको टाइम दियो। यदि 11 बजेभित्र तेरो मान्छे काममा छिरेन भने 11 बजे पछाडि हामी एक्सन लग्छौँ भने। 11 बजे पछाडि पनि केटाहरू त्यस पछाडि केटाहरूले कुरै गरेन, के गर्ने, कसरी जाने, के गर्ने भन्ने त्यहाँ सर सल्लाह नै भएन, सबै जाँडको तालमा थियो।
हजुर।
म भित्र गएपछि 11 बजे काममा नछिरेपछि पिटिपीले एक्सन लगिदियो। पिटिपीले एक्सन लग्यो, पिटिपीले आफ्नो रिपोर्ट गर्यो, पुलिसलाई गर्यो। पुलिसहरू रुममा आइसकेपछि केटाहरू माथि रुममा थियो, माथि भर्याङ जाने सिडीहरूमा बत्ती बालेर बसिरहेको थियो, बत्ती बालेर बसिरहेको थियो। तर जब तल मान्छे बोसहरू पुग्ने बेलामा उनीहरूले बत्ती मारिदियो। पुलिस पनि उनीहरूलाई बोलाएर सल्लाह गर्नलाई मात्रै ल्याएको हो भन्छ पिटिपीले। मैले त्यहाँ पिटिपीको लागि पनि भनिसकेँ, ठुलो मान्छेहरूलाई कराएँ, हामी सल्लाह गर्नलाई आएको हो, तर तेरो मान्छेले हामीलाई रड समाते, रड देखायो, एउटा स्पाना देखायो, स्पाना भन्ने रड हुन्छ हामीलाई त्यहाँ काम गर्ने बेला काम लाग्छ, देखायो। त्यो भएर हामी डराएर चाहिँ माथि गएन। हामी त सल्लाह गर्न बोसलाई अगाडि राखेर हामी पछाडि बसेर केटाहरू अगाडि राखेर सल्लाह गर्न गएको, उनीहरूले त्यो मानेन।
हजुर।
भनेपछि भन्यो त्यहाँबाट गाली गलौजा सुरु, चरित्र हत्याको त कुरै नगरौँ, त्यो त आफ्नो ठाउँमा छ होइन। त्यो भएपछि भोलिपल्ट बिहान पनि बस्ने सल्लाह गर्ने कुनै निर्णय कुनै एक कल कसैले गरेन।
हजुर।
ल यसरी त यहाँ आइज, आज यत्रो 6-7 वर्ष तैँले मिलाइस् भने आज मिलाउन सक्दैनस् भनेर पनि कसैले मलाई भनेन पनि।
हजुर।
एक वचन भनिदिएको भइदिए म गएर मिलाउँथेँ। केस सानो केस हो यो, उनीहरू आफैले बनाएको केस हो। त्यस पछाडि गयो, पुलिसले लग्यो,
हजुर। हजुर।
पुलिसले ल्यायो लग्यो उनीहरूलाई। त्यस पछाडि मलाई भिडियो अनलाइनमा आएर विभिन्न कारणहरू विभिन्न लालछनाहरू लगाइयो,
हजुर। हजुर।
विभिन्न लालछना लगायो। म कतै हटघटाएन। एचबी सर आउनुभयो, हजुरसँग कुरा भयो, HB sir, Krishna sir, Krishna Thapa सरसँग म जे हिजो भनेको थिएँ आज पनि त्यही हो र म भोलि पनि त्यही हो। जुनसुकै ठाउँमा अड्डिनु परोस् या नअड्डिनु परोस्, म बोल्ने एउटै शब्द हो। हाम्रो केटाहरूले त्यो दिन एक शब्द आएर के गर्ने त, तैँले अब के गर्छस् भनेको भइदिए यो कुनै पनि समस्या 0% पनि होइन समस्या। किनकि उनीहरूले रक्सी खाएर एउटा आफ्नो गाउँलेले, एउटै गाउँलेले चक्कु हान्दा समेत मैले कम्पनीलाई थाहा नदिएर मैले मिलाएको तिनीहरूलाई, चक्कु हान्दा समेत मैले तिनीहरूलाई थाहा नदिएर मिलाएको।
हजुर।
त्यस्तो त्यस्तो केसहरू 4 तारिक अगाडि दुईजना साथीले सुत्नु भएको 50 वर्ष नाङ्गेको एकजना दाइलाई गएर बेफाल्टु निर्घात कुटेर रगतै रक्ताम्य बनाए। मैले बोलाएर,
म तपाईँलाई के अनुरोध गर्न चाहन्छु, हामी मानव हो, केही कमी कमजोरी त भएको थियो होला तपाईँबाट पनि कहिलेकाहीँ,
मेरो पनि कमी कमजोरी थियो होला, मेरो पनि थियो होला, नहुने पनि होइन, बा थियो होला।
केही साथीहरू तपाईँको पनि केही कमी कमजोरी त थियो होला त्यहाँ, हजुरले स्वीकार्दा हुन्छ है अहिले।
होइन होइन जेरी सर, मैले गरेको छैन भन्दैन, मेरो पनि केही कमी कमजोरी थियो होला, तर कमी कमजोरी भएको होला तैँले यस्तो गलत गरिस् भनिदिएको भए म सच्याउने खालको मान्छे हो, ओहो मैले गलत गरेर रहेछु भनेर।
हजुर। हजुर।
तर त्यहाँ जे भने पनि ओके, हिजो सँगै बसौँ सँगै खाउँ, तपाईँ नै हाम्रो सर्वस्व हो भन्ने। जब एकजुट भएपछि एउटा
हजुर। हजुर।
होइन र सर, मैले भनिरहेको छु म गल्ती गरेको छु भने म तपाईँहरूको खुट्टा, म तिमीहरूको खुट्टा समाएर माफी माग्न तयार छु, तर गल्ती देखाउनु पर्यो नि होइन।
हजुर। हजुर, भन्दै जानु।
त्यो दिन तपाईँहरूले एकचोटि एक पटक, सिर्फ एक पटक मात्रै ल के गर्ने समस्या आयो के गर्छस् भनेको भइदिए म एकदम मजाले 1 घन्टाभित्रमा सेटल गरिदिन्थेँ त्यहीँ।
हजुर।
बोसलाई पनि होइन बोस, हिजो केटाहरूले दुःख गरिरहेछन् हाम्रो कम्पनीमा, 7 वर्ष फलाम बटारिरहेछन्, नयाँ भाइहरू पनि गरिरहेछन् भने हामी यसरी जाउँ न त भन्ने थियो।
हजुर।
तर त्यहाँ मलाई कुनै पनि आएन, त्यहाँ सिर्फ मलाई आयो भनेको धम्की, कसरी हुन्छ मलाई मार्ने यहीँ र मलाई यहाँबाट निकाल्ने। त्यही कारणले त्यहाँ पर्नु भएका दुई तिनजना एकदम सोझा मान्छेहरू पर्नु भएको, जो बेमानहरू थिए उनीहरू परेनन् जेरी सर।
हजुर। हजुर।
अब अहिले चाहिँ
त्यसै गरी लाइभलाई अत्याधिक सेयर गरिदिनु हुँदैछ र यो यस्तो खालको हाम्रो यो लाइभहरूलाई जापानबाट प्रत्यक्ष ओएस नेपालका होस्ट हुनुहुन्छ एचबी ताम्राकार दाईले पनि प्रत्यक्ष लाइभ हेरिराख्नु भइरहेको छ। दाईलाई पनि विशेष स्वागत गर्न चाहन्छु। हाम्रो अभियान सबैलाई बचाउँ, सबै मिलौँ, सबैजना एकजुट हौँ भन्ने ऊ हो। र म पनि 2-3 दिनदेखि खासमा वास्तवमा भन्ने भने साह्रै तनावमा भएको थिएँ। यताबाट उहाँले फोन गर्नुहुन्छ, उताबाट उताले फोन गर्नुहुन्छ, यताबाट एकजनाले आत्महत्या म गर्छु भन्नुहुन्छ, उताबाट अर्कोले गर्नुहुन्छ भन्दा म त कहिलेकाहीँ त म यता बिचमा गरिदिउँ जस्तो पनि भएको थियो। त्यसैले यस्ता केसहरूमा एकदमै होसियार भएर एकदमै पोजिटिभली गएर मात्रै यस्तो केसहरूलाई हेर्न जरुरी रहेछ भन्ने मैले पाठ सिकेँ। र त्यसै गरी विवश ओलीजीको पनि कतै कतै कमी कमजोरीहरू रहेको हुनसक्छ, तर सबैजना मिलेर हामीले जहिले पनि विवश ओलीजीलाई भन्दा पनि विवश ओलीजीको पछाडिको परिवारलाई हेर्न जरुरी छ। हजुरको फ्यामिलीमा को को हुनुहुन्छ दा?
मेरो आमा बुवा दाइ भाउजू छोराछोरी दिदीबहिनी सबै छन्।
अनि हजुरको म्यारी भइसक्यो, बिहा भइसक्यो?
हजुर हजुर, भइसक्यो भइसक्यो।
हजुर। त्यसैले हामीले उहाँको पनि पछाडि छोराछोरी रहे, कतिवटा छोरा कतिवटा छोरी छ
हजुर,
हजुरको? चिल्ड्रेन्स कतिवटा छ छोराछोरी?
दुईवटा।
एउटा छोरा एउटा छोरी कि के हो?
हजुर,
त्यसै गरी कहिले पनि हामीले कुनै पनि केसमा कसैको पनि विरुद्ध लागिरहेको केस हेर्नुभन्दा पहिला उहाँको विवश ओलीजीको पछाडि हो 100जना हाम्रो जो पीडित बनेर भन्नुभएको थियो उहाँहरूको पनि पछाडि 100वटै परिवार छ, उहाँको पनि आमा बुवा छोराछोरी सबै हाम्रो एक बराबर हो। तर त्यसै गरी कसैको पनि विवश ओलीजीलाई आज के भइदिएको भए उहाँका परिवारहरू, उहाँका वाइफ विधवा हुनुहुन्थ्यो, बालबच्चाहरू अनाथ हुनुहुन्थ्यो, आमा बाउहरूको मन दुख्थ्यो, उहाँहरूको पनि जीवनमा असर पर्थ्यो, कोही के हुन्थ्यो भोलि गएर। त्यसैले यस्ता केसहरूमा एकदम पोजिटिभली स्लोली म एकदमै बारम्बार फलोअप दिनभरि उहाँका दाईसँग विवशजीसँग पनि म बोलिरहेको थिएँ, उहाँ 100जना साथीहरूसँग पनि म कुरा गरिरहेको थिएँ, के छ त्यहाँको वातावरण। विवश ओलीजी तपाईँको बोससँग सम्पर्क छ भने प्लिज त्यहाँ तपाईँले बोस एरेन्जमेन्ट गरेर गर्नुहोस्। हाम्रो यो सानो प्रयासले त्यहाँ काम भएको छ होइन त विवशजी?
हजुरहरूकै प्रयास हो सर। जुन बेलामा पिटिपीले केटाहरूलाई पुलिस लगाएर लग्यो, कम्पनीले पनि सपोर्ट गर्यो, एचबी सरसँग पनि कुरा भएपछि एचबी सरले तपाईँलाई लगाइएको लालसाना तपाईँले हटाउनुहोस् भनेपछि मैले बारम्बार कम्पनीलाई भनेर भनिरहेको छु र भइ पनि रहेको।
हजुर
त्यो मैले हजुरलाई भने नि यो समस्या नै होइन क्या सर, यो दिन कुनै समस्या नै होइन, त्यहाँ समस्या होइन, त्यहाँ अर्कै राजनीति भएको हो के।
हजुर
राजनीति गर्ने मान्छेहरूले अहिले भित्र उनीहरू गरिरहेछन्, ठिक छ।
हजुर, यो छोडिदिउँ। कसले के राजनीति गर्छ, के भयो हिजोको दिनमा त्यो सोचेर बस्नुभन्दा तपाईँ त अब नेपाल फर्किनु हुँदैछ होइन त?
म त फर्किहाल्छु जेरी सर, म फर्किन्छु।
हजुर, साथीहरू पनि फर्किनु हुँदैछ, नयाँ जीवन नयाँ सुरुवातहरू गर्न जरुरी छ। जे हुनु थियो, तपाईँको गल्ती थियो कि उहाँहरूको गल्ती थियो कि के भएको थियो, त्यो कुराहरूलाई छोडेर चाहिँ खुसी साथ आफ्ना परिवार आफ्नो देश फर्किनु हुँदैछ। स्वागत गर्न चाहन्छु तपाईँलाई पनि, आउनुहोस्, हामीसँग पनि भेटवार्ता हुन्छ, देशको लागि मिलेर केही काम गरौँ भन्ने भनाइ हो। तपाईँले भन्नुभएको कुराको पनि कुनै प्रमाण छैन, उहाँले भन्नुभएको कुरा प्रमाण छैन।
छैन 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 छैन।
त्यसै भएको कारणले बिना प्रमाणका कुराहरूलाई हामी मान्यता दिँदैनौँ। हाम्रो अभियान कोही पनि हेलो
हजुर
भन्दा भन्दै पनि साथीहरू यसरी फेसबुक लाइभ बिगार्नको निम्ति फोन गर्नुहुन्छ। अहिले म पक्कै पनि तपाईँलाई ब्लक गर्नेछु। तपाईँ जस्तो झोलेहरूलाई म राख्न चाहन्न। जबकि तपाईँ लाइभ हेर्नु हुँदैछ, तपाईँ फोन गरेर चाहिँ यो लाइभ बिगार्न खोज्नु भइरहेको छ। एकदमै दुखित कुरा हो यो, होइन? त्यसैले अनि के छ त विवशजी ओलीको अहिले त सबै ठिक छ नि?
ठिक छ सर, अहिले
र म यही प्रत्यक्ष लाइभबाट जति पनि प्रत्यक्ष लाइभ अहिले 221 जनाले हेर्नु भइरहेको छ, बढाइदिनु होला। र विवश ओलीजीलाई लगाइएको जति पनि आरोपहरू थियो त्यो आरोपहरूको कुनै पनि प्रमाण नभएको कारणले उहाँ एउटा निर्दोष हुनुहुन्छ। कहिलेकाहीँ मान्छेहरूले काम गर्दै गर्दै जाँदा गल्तीहरू हुँदै गर्छ। विदेशमा प्रवासमा साथीहरूले साथीहरूलाई बिगार्नको निम्ति राजनीतिक बन्द गरिदिनु होला, म फोन नगर्नु होला है, को हुनुहुन्छ गङ्गाजी फोन नगर्नु। त्यसै गरी मलेसियाको 9 जना अपहरणको काण्ड यसै गरी सबै मिलेको छ र उहाँहरूलाई पनि अब मुक्त गर्नु हुँदैछ होला नि त होइन?
उहाँहरू 17 तारिक फर्किँदै हुनुहुन्छ।
17 तारिक फर्किनु हुँदैछ। अहिले चाहिँ उहाँहरूको अवस्था के छ?
एकदम ठिक छ। अघि दुईजना साथीहरू गएर भेटेर आइसक्नुभयो। हिजो दुईजना जानुभयो, दिनमा दुईजना लगेर भेटाइदियो भनेको छु।
भेटेर आइसक्नु। मलेसियाका कानुन अनुसार त्यो प्रोसेसिङबाट चाहिँ उहाँहरू 2-4 दिनमा रिहा भई नेपाल फर्किनु हुँदैछ र त्यो उहाँसँगै विवश ओलीजी पनि फर्किनु हुँदैछ।
हजुर, फर्किनुहुनेछ।
र जति पनि साथीहरू काममा नगइकन चाहिँ जुन होस्टेलमा अनसन बस्नु भइरहेको थियो उहाँ पनि अस्तिको दिनबाट ड्युटी गइसक्नु भएको छ। र यो केस 9 जना नेपाली अपहरण परिएको मलेसियामा भनेर जुन भाइरल भएको छ, यो केसको विस्तृत यथावत जानकारी भन्नुपर्दाखेरि केही कुराको कमी कमजोरी, कम्पनीको कमी कमजोरीले गर्दाखेरि र त्यहाँकै कुनै कुराहरूले गर्दाखेरि चाहिँ यो घटना घट्न गएको हो। त्यसमा विवश ओलीजीको चाहिँ एउटा सुपरभाइजर भएको कारणले उहाँ चाहिँ आँखाको तारा मात्रै बन्नुभएको देखा परेको छ। किन भन्दाखेरि 9 जनालाई पक्रिँदाखेरि उहाँ सुपरभाइजर हुनुहुन्थ्यो, अभियसली पनि सबैजनाले यसले कुरा लगायो भन्ने एउटा मिसअन्डरस्टुड भएको हो।
त्यो स्वाभाविकै हो।
असमझदारीबाट कहिले एउटा नेपालीले, मेरो मनले पनि मलाई भनेको थिएन, एकजना नेपालीले यत्रो नेपालीलाई त यस्तो त गर्दैन होला हो, त मनले पनि नमान्ने कुरा हो। अब म पनि पहिला प्रवासमा हुँदाखेरि सुपरभाइजर थिएँ। सुपरभाइजर हुँदाखेरि मलाई पनि केही साथीहरूले चाहिँ ग्याङ बनाएर म सुपरभाइजर भएको देखि नसक्ने, म सुपरभाइजर भएको बोसले मसँग, त्यहाँ विदेशको नियमै कस्तो हुन्छ भन्दाखेरि बोस आएर एउटा सुपरभाइजर लिडर राख्छ, नेपालीको लागि नेपाली नै राखिदिन्छ कि उनीहरूसँग कन्भर्सेसन गर्न सजिलो होस् भनेर। वाट्सएपबाट कुरा हुने, बोसहरूसँग हाम्रो एकदम टच हुन्थ्यो। बोसले के गरिरहेछ, फोटो खिचेर पठाउ त, के त्यहाँको यताको भन्थ्यो, हामीसँग हुन्थ्यो। हामीले त्यसै गरी नेटवर्कको अलिअलि समस्याले गर्दाखेरि अलिकति बाधा अर्चनाहरू आइराख्नु भएको छ। त्यसै गरी बाराइनबाट कृष्ण थापाजीले पनि यो केसमा निरन्तर फलोअप गर्नुभएको थियो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। ओलीजीको अपडेट दिनुहोस् है भन्नुभएको छ। ओलीजीको अहिले अवस्था के छ, कहिले फर्किनु हुँदैछ, कृष्णजीले सोध्नु हुँदैछ है।
अब मेरो प्रोसेसमा छ सर, कहिले भन्ने कम्पनीले भनेको छैन।
हजुर, अनि अहिले तपाईँको मानसिकताहरू एकदम ठिक छ नि अहिले त?
हजुर, सम्पूर्ण टिमलाई धन्यवाद। र म पनि अहिले ठिक, अब धेरै कुराहरू सोचेँ, म त्यसरी डराएर हिँड्ने त होइन सर, अब बाध्यता भएर हो, तर म अहिले ठिक छु।
हजुर, मतलब अहिले मतलब केही झुन्डिने छुन्डिने तरिकाको कुनै मतलब वातावरण छैन मानसिकतामा
त्यस्तो छैन, त्यसरी म कसैको अगाडि घुँडा टेकेर झुन्डिने मान्छे होइन।
होइन? धन्यवाद। यस्तो कामहरू कहिले पनि नगर्नु होला। जिन्दगी सङ्घर्ष हो, जिन्दगीमा लड्दै पर्दै डट्दै अघि बढ्नु होला।
त्यस्तो गर्दैन।
हाम्रो सबै राम्रो काम गर्ने साथीहरूलाई साथ सपोर्ट जहिले पनि हुनेछ। त्यसै गरी मगर मानजीले पनि हेर्नु भइरहेछ, उहाँहरू अस्ति पीडित पक्षबाट हुनुहुन्थ्यो र अहिले उहाँले पनि मलाई मेसेज गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो, ल है सर हामी अब अस्तिबाट ड्युटी जान थाल्यौँ भनेर भन्नुभएको थियो। र यो वातावरण मिलाउनको निम्ति हामीलाई धेरै गाह्रो भएको छ, यति सजिलो नठान्नु होला। प्रत्यक्ष हेरेर बस्नु भइरहेका साथीहरूले यो केसलाई यत्तिकै मिलाउन सजिलो थिएन। निरन्तर 48 घन्टा 3 दिनको लगातार मेहनत, 3 दिनको लगातार कन्भर्सेसन, विवश ओलीजीसँगको कन्भर्सेसन, विवश ओलीजीले बोसलाई भनेर त्यहाँको एरेन्जमेन्ट गरिदिनु भयो, बारम्बार त्यहाँ मान्छेहरू पनि जानुभयो। त्यसै गरी पीडित पक्षका साथीहरू जो ड्युटी नगइकन बस्नु भइरहेको थियो उहाँसँग पनि म 3 दिन लगातार उहाँसँग प्रत्यक्ष कुराकानी गर्दै के छ अवस्था, के गर्नु हुँदैछ तपाईँहरू, अनि यता फेरि विवश ओलीजी, यता उहाँका दाईहरू, फेरि पीडित पक्षका साथीहरूसँग निरन्तर 3 दिनसम्मको तनावग्रस्त कुराकानी हुँदै हुँदै गर्दा धेरै दुःख गरेर यहाँसम्म हामीले आज यो केसलाई सल्भ गर्न सकेका छौँ। हाम्रो अभियान देश बनाऊ अभियान, भ्रष्टाचार मुक्त अभियान, भ्रष्टाचार नहोस् भन्ने प्रवासमा स्पेसली हाम्रो टिमले प्रवासमा हुनुभएका साथीहरूको लागि काम गर्छौँ। कोही फस्नु भएको छ, कोही अप्ठ्यारोमा हुनुभएको छ, किसिम किसिमका केसहरू आइरहेको छ। हाम्रा एउटा केस छ, नाम अहिले नभनौँ, 35 लाख रुपियाँसम्म लिएर चाहिँ काठमाडौँमा जग्गा दिन्छु भनेर बाहिरबाट पैसा मगाएर 4 वर्षसम्म अनकन्ट्याक्ट भएको पनि केस छ। मेरो हातमा आउनु बित्तिकै त्यो केसलाई मैले अपडेट गराएँ फेसबुकबाट, तुरुन्तै त्यसको आधी घन्टामा पैसा खाने साथीहरू चाहिँ सम्पर्कमा आएर अहिले पैसाहरू चाँडै दिने र यो केस मिलाउने भन्ने कुरा पनि भएको छ। त्यसै गरी अरू पनि त्यस्ता केसहरू छन्। यस्ता केसहरूमा अलिकति सोचेर बुझेर हामी सबै नेपाली दाजुभाइहरू एकजुट भएर सबै अप्ठ्यारोमा परिएका साथीहरूलाई सहयोग गर्न म अनुरोध गर्न चाहन्छु। अब कतिपय कुराहरू प्रवासका हामीले बुझ्न नसकेका, देख्न नसकेका र यसलाई पत्याउने कि उहाँलाई पत्याउने कि भन्ने कुराहरूमा जाँदाखेरि हामी नैबाट पनि गल्ती भएको देखा परेको छ। मेरै पोस्टहरूबाट पनि गल्ती भएका छन्। उहाँका लागि मैले नराम्रा पोस्टहरू गरेको थिएँ। म यही लाइभबाट हजुरलाई क्षमा माग्दै विवश ओलीजी, त्यतिखेर एकतर्फी कुरा सुन र यताबाट हामीले अहिले नयाँ पाठ पनि सिकेको छौँ।
हजुर सर।
कहिले पनि मानव भएर घमण्ड, इगो, अहमता देखाउने गर्यौ भने त्यसको दोस्रो नाम भनेको पतन हुन जान्छ। माफी माग्दै, क्षमा माग्दै, बुद्धको धारणा, बुद्ध भगवानको धारणालाई अपनाउँदै जहिले पनि सानो भएर माफी माग्दै हजुर, दाजु, तपाईँ, आइसियोस् राम्रो मिठो बोलेर अघि बढ्न जरुरी देखेको छु। त्यसै गरी हामीबाट एउटा गल्ती हुँदाहुँदै हाम्रा विवश ओलीजी मेन्टल हेरेसमेन्टमा पुगेर चाहिँ सुसाइड गर्नको लागि म बाध्य भइरहेको छु भनेर त्यहाँसम्म पुग्दा पुग्दै मैले च्याप्पै पक्रेर उहाँलाई चाहिँ ल है सर यस्तो रहेछ है कुराकानी, हामीबाट पनि मिस्टेक भएको छ है, यसरी चाहिँ हामीले दुःख गरेर 3 दिनको दुःखमा चाहिँ उहाँलाई पनि बचाउन सफल भयौँ, साथीहरूलाई पनि ड्युटी जानको वातावरण मिलाउन सफल भयो, होइन त सर?
हजुर।
अब जेलमा हुने साथीहरू पनि 2-4 दिनमा छुट्दै र उहाँलाई पनि विवश ओलीजीसँग नेपाल फर्काउँदै गरेको अवस्था छ।
हजुर सर।
यत्रो ठुलो एउटा ठुलो कम्पनी, चोर बारू मलेसियाका कम्पनीमा कार्यरत साथीहरू काममा नगइकन एउटा साथीले अर्को साथीलाई मार्छु भनिरहेको बेलामा, आरोप लगाइरहेको बेलामा म जेरी ताम्राकार, कृष्ण थापाजी र एसबी ताम्राकार ओएस नेपालका हामी 3जना दाजुभाइहरू मिलेर चाहिँ आज यो केसलाई सफलतापूर्वक सफल बनाउन सफल भएको छौँ। विशेष धन्यवाद कृष्ण थापाजी र हाम्रा एसबी ताम्राकार दादा र सेयर गरिदिनु हुने जति पनि साथीहरू हुनुहुन्छ सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु। र यो केसमा हामीलाई नेपाल सरकारबाट म एकछिन एउटा पोस्ट पढ्न चाहन्छु। यो केसमा हामीलाई विशेष धन्यवाद आइजिबी सर्वेन्द्र खनाल सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। आइजिपी हुनुहुन्छ, यो केसमा उहाँको पनि निरन्तरता छ र यो केसमा उहाँले पनि फलोअप गर्नु भइरहेको छ। हाम्रो जापानमा हुने एचबी ताम्राकार दादाको पहलबाट चाहिँ उहाँले यो केसलाई फलोअप गर्नु भइरहेको थियो र जे जस्तो सहयोगहरू हामीले बचाउनको निम्ति, त्यो कम्पनीबाट पुलिस जेलमा परेका साथीहरूलाई निकाल्नको निम्ति हामी पनि साथमा छौँ भनेर उहाँले पनि हामीलाई सपोर्ट गर्नुभएको थियो। विशेष धन्यवाद दिन चाहन्छौँ। र यसै गरी खुसीको माहौल छ, आज दसैँको माहौल छ। म पनि 1-2 दिन जति यो केस अस्तिको दिन मिलिसकेपछि अनि मात्रै म 2 दिन जति म फ्री भएको थिएँ नि, होइन सर? हजुरलाई थाहा छ नि, म यो केस मिलिसकेपछि मात्रै म दसैँ मनाउन गएको थिएँ नि।
हजुर हजुर। हजुर थाहा छ। हजुर थाहा छ सर।
त्योभन्दा अगाडि त म पुरै तपाईँहरूसँग सम्पर्कमा थिएँ, तपाईँहरूसँग निरन्तरता कुरा गर्दै थिएँ। अनि जुन दिन यो केस मिलेको थियो एचबी दाईको पोस्टबाट र हाम्रा त्यहाँका पीडित साथीहरू 100 जना मध्ये एकजना मगर मिलन भन्ने साथीले मलाई मेरो पोस्टमा कमेन्ट गर्नुभएको थियो, ल है सर आजबाट हामी ड्युटी जान थाल्यौँ है भनेर भनिसकेपछि यो केस मिलेको भन्ने खबर आयो। त्यहाँ मैले चाहिँ बारम्बार हाम्रा विवेश ओलीजीलाई हजुरको राम्रो लिङ्क छ, बोससँग भने प्लिज तपाईँले त्यहाँ बोसलाई नै पठाएर, सुरुमा उहाँले बोस पनि जान मान्नु भएको थिएन होला, उहाँले मान्छे पठाउनु भएको थियो होला। अब ढुक्क भयो ओलीजीको मनोबल उच्च भएको छ। ल कृष्ण थापाजीले भन्नुभएको छ अब ढुक्क भए ओलीजीको मनोबल। हामीलाई चिन्ता थियो ओलीजीको, हामीलाई साह्रै तनाव भएको थियो ओलीजीलाई के होला कि दाइले फोन गर्दाखेरि। अब यो केस नमिल्ने चाहिँ यस्ता दसैँ भनेको आउँदै गर्छ, पहिला उहाँलाई बचाऊ त्यसपछि।